नमस्ते, धेरै दिनपछि सबैजना मेरो फेसबुकमा रहनुहुने सबैजना इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आज फेरि लाइभ आउनुपर्ने अवस्था भएको भएर लाइभ आइरहेको छु। हाम्रो आज तरङ्ग स्टुडियोमा एउटा नयाँ गीत रेकर्ड भएको छ। खास गरेर यो गीतको प्रस्तुतकर्ता भाइहरू र गीत गाउने शब्द लेख्ने भाइहरू विदेशमा हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि र यहाँ भोकल भएर सकियो भाइ हजुरको गीतहरू आइहाल्यो लाइभमा भन्नको लागि पनि फेरि लाइभ आउनुपर्ने। त्यही भएर हाम्रो दीपक बस्यालजी हुनुहुन्छ, शब्द लेख्ने स्वर गर्ने। कहाँ हुनुहुन्छ भाइहरू? मलेसियामा हुनुहुन्छ। अनि लय गर्ने भाइ हुनुहुन्छ कुशल विश्वकर्मा, उहाँ पनि मलेसिया हुनुहुन्छ सायद।
मलेसियामा हुनुहुन्छ।
हाम्रो भाइहरू मलेसियामा भएको भएर मलेसियामा रहने कुशलजी, दीपकजी, तपाईँको गीत गाएर सकियो ल तरङ्ग स्टुडियोमा महिला भोकल चाहिँ। धेरैजना आउनु भएको छ कि सबैजनाले हेर्नु भएको छ, सबैजनालाई नमस्ते। अब हाम्रो कुशल र दीपकको गीत पनि धेरैजनाले सुन्नुहुन्छ लाइभ मार्फत जहाँसम्म लाग्छ।
सुन।
अब हामी गीत नै सुनाऊ। तरङ्ग स्टुडियोबाट गीत सुनाउँदै हुनुहुन्छ हाम्रो जय देवकोटा भाइ।
नमस्ते।
यो गीतको, यो तरङ्ग स्टुडियोको मालिकलाई के भन्छन् अरे?
प्रोप्राइटर
इङ्ग्लिस जान्दैन, त्यही भएर नेपालीमा मालिक। अनि
मालिकै हुनु न। ल।
जुनकै अभाव खड्किन्छ जानी, छुट्यो माया बन्दियो कहानी, अँधेरीमा साथ छोड्छ आफ्नै छायाले, आफूभन्दा धेरै माया नगर्नु कसैलाई, अर्धा पागल बनाउँछ स्वार्थी मायाले, खड्किन्छ जानी, छुट्यो माया बन्दियो कहानी, अँधेरीमा साथ छोड्छ आफ्नै छायाले, आफूभन्दा धेरै माया नगर्नु कसैलाई, अर्धा पागल बनाउँछ स्वार्थी मायाले, आफूभन्दा धेरै माया नगर्नु कसैलाई, अर्धा पागल बनाउँछ पापी मायाले। अँध्यारो भयो। आमोनी गीत हो नि यो, आफूभन्दा धेरै माया कसैलाई नि नगर्नु रे भनेर भनेको छ, फेरि दुःख पाइन्छ रे। सबैजना रुनु भयो, सबैजनाले रोएको त्यो पो पठाउनु भयो मलाई त। ल सरी सबैजनालाई रुवाएकोमा सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। धेरैजना हुनुहुन्छ, धेरैजनाले कमेन्ट गर्नु भएको छ, हेर्नु भएको छ। अहिले भने यति गीत सुनाउँदै बिदा भएर अब म फेरि कहाँ जानु लागेको थिएँ, म त मालासिटी जानु हो, ढिलो भइसक्यो।